नेपाल क्रिकेट संघ क्यानले नेपाल मेन्स क्रिकेट टोलीका लागि अस्ट्रेलियाका पूर्व क्रिकेटर र अहिलेका सफल कोच स्टुअर्ट ललाई 2 वर्षका लागि मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ। केही महिना हेड कोच विहीन रहेको नेपाल क्रिकेटको राष्ट्रिय टोली अन्ततः हेड कोच पाउँदैछ, त्यो पनि अस्ट्रेलियन कोच। 5 महिना अगाडि अमेरिकाले स्टुअर्ट ललाई कोचको पदबाट बर्खास्त गर्यो। उनकी प्रशिक्षणमा अमेरिकाले पाकिस्तानलाई टी20 विश्वकपमा जितेको थियो। हो, उनी स्टुअर्ट ल नेपाल आउँदैछन्।
क्यानले मेन्स टिमको लागि कोच नियुक्त गरेको छ, हेड कोच स्टुअर्ट ल।
स्टुअर्ट ललाई 2 वर्षका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकको रूपमा नियुक्त गरिसक्यो।
Coach Stuart Law.
प्रशिक्षक स्टुअर्ट लले।
क्यानले अस्ट्रेलियाली पूर्व क्रिकेटर स्टुअर्ट ललाई।
Stuart Law.
Nepal क्रिकेटको यात्रा पछिल्ला वर्षहरूमा उल्लेखनीय रूपमा अगाडि बढिरहेको छ। यस्तै अवस्थामा अनुभवी अस्ट्रेलियन प्रशिक्षक स्टुअर्ट लको नियुक्तले नेपाली क्रिकेटमा नयाँ उचाइ थप्ने अपेक्षा गरेको छ। नेपाल क्रिकेटलाई अहिले नेपालको एक दिवसीय मान्यता जोगाउनु पर्ने निकै नै ठूलो चुनौती रहेको छ। यही बेला क्यानले नयाँ प्रशिक्षकको रूपमा स्टुअर्ट ग्रान्ट ललाई नियुक्त गरेको छ। लिग 2 का 12 म्याच खेल्दा नेपालले 2वटा खेलमा मात्र जित निकाल्न सकेको छ। नयाँ प्रशिक्षकको नेतृत्वमा नेपालले बलियो कमब्याक गर्ने आशा क्यान र समर्थकहरूले राखेका छन्। दर्शकहरू, अब कुरा गरौँ हाम्रा नयाँ कोच स्टुअर्ट ग्रान्ट लको क्रिकेटको यात्रा र उनको कोच गरेको यात्राको बारेमा। स्टुअर्ट लको जन्म सन् 1968मा अस्ट्रेलियामा भएको थियो। उनी एक अनुभवी अस्ट्रेलियन क्रिकेटर र प्रशिक्षक तथा पूर्व खेलाडी हुन्। उनले अस्ट्रेलियाको राष्ट्रिय टिमका लागि एक टेस्ट र 54 एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटहरू खेलेका छन्। घरेलु क्रिकेटमा क्विन्सल्यान्डको कप्तानीको रूपमा समेत उनले 5 सेफिल्ड सिल्ड र 2 एकदिवसीय उपाधि जिताएका थिए, जसले उनलाई अस्ट्रेलियाको घरेलु क्रिकेटमा सबैभन्दा सफल कप्तान बनाएको थियो। अब कुरा गरौँ उनको प्रशिक्षण यात्रा। स्टुअर्ट ल क्रिकेट प्रशिक्षकको रूपमा लामो अनुभव बोकेका छन्। उनले विभिन्न देशका राष्ट्रिय टोलीहरूको नेतृत्व समेत गरेका छन्, जसमा श्रीलङ्का, बङ्गलादेश, वेस्टइन्डिज र अफगानिस्तान अनि संयुक्त राज्य अमेरिका समेत सम्मिलित छन्। एक नम्बरमा कुरा गरौँ श्रीलङ्का। सन् 2011मा स्टुअर्ट ल श्रीलङ्काको सहायक प्रशिक्षक बने। उनको प्रशिक्षण अवधिमा श्रीलङ्काले उत्कृष्ट प्रदर्शन गर्यो र धेरै युवा खेलाडीहरूलाई अवसर प्राप्त भयो। 2 बङ्गलादेश। बङ्गलादेशको मुख्य प्रशिक्षकको रूपमा सन् 2011 देखि सन् 2012 सम्म सेवा गर्दा उनको नेतृत्वमा टिमले पहिलो पटक एसिया कपको फाइनलमा स्थान बनाएको थियो। त्यो बङ्गलादेश क्रिकेटका लागि ऐतिहासिक क्षण थियो। 3 वेस्ट इन्डिज। स्टुअर्ट ल सन् 2018मा वेस्ट इन्डिजको मुख्य प्रशिक्षक बने र सन् 2019 सम्म टिमको नेतृत्व गरे। उनको कार्यकालमा वेस्ट इन्डिजले केही महत्त्वपूर्ण जितहरू हासिल गर्यो र युवा खेलाडीहरूलाई अन्तर्राष्ट्रिय क्रिकेटमा समेत अगाडि बढ्न मद्दत गर्यो। 4 अफगानिस्तान। फेब्रुअरी सन् 2022मा उनले अफगानिस्तान टिमको आन्तरिक मुख्य प्रशिक्षकको रूपमा काम गरे। अफगानिस्तान क्रिकेटको तीव्र विकासमा उनको मुख्य भूमिका रहेको छ। 5 संयुक्त राज्य अमेरिका। अप्रिल सन् 2024मा उनले संयुक्त राज्य अमेरिकाको मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हाले। उनको नेतृत्वमा अमेरिकी टिमले बङ्गलादेशसम्मको टी20 सिरिज जित्यो र टी20 विश्वकपमा सुपर 8मा प्रवेश गर्यो। तथापि अक्टोबर 2024मा उनलाई सो पदबाट भने हटाइएको थियो। अब कुरा गरौँ नेपालको उनीसँगको अपेक्षा। स्टुअर्ट लको प्रशिक्षणमा नेपाल क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। नेपालको युवा खेलाडीहरूलाई मार्ग प्रदर्शन गर्दै उनले टिमलाई नयाँ उचाइमा पुर्याउने विश्वास गरिएको छ। उनको कमब्याक अनुभवले नेपाल खेलाडीहरूको कौशल विकासमा महत्त्वपूर्ण योगदान दिनेछ। उनको नेतृत्वमा नेपाली क्रिकेट टिमले विभिन्न महत्त्वपूर्ण प्रतियोगिताहरूमा प्रतिस्पर्धा गर्नेछन्। नेपाली टिमले सन् 2018मा एक दिवसीय मान्यता प्राप्त गरेको थियो, तर अहिले भने एक दिवसीय मान्यता गुम्ने अवस्था रहेको छ। तर अब स्टुअर्ट ल आए भने फेरि पनि नेपालले एक दिवसीय क्रिकेटको मान्यता जोगाउनेछन् भन्ने सबैको आशा रहेको छ। उनको प्रशिक्षणमा नेपाली क्रिकेट टिमको प्रदर्शन सुधार भई खेलाडीहरूको व्यक्तिगत विकास हुने आशा गरिएको छ। यदि नेपालले आगामी प्रतियोगिताहरूमा राम्रो प्रदर्शन गर्यो भने स्टुअर्ट लको नेतृत्व नेपाली टिमको लागि इतिहास र महत्त्वपूर्ण बन्न सक्छ। तपाईलाई के लाग्छ, 12 खेल खेल्दा 2 खेल मात्र जितेको नेपालले के एक दिवसीय मान्यता जोगाउन सक्ला? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। धन्यवाद।